हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, 14 लोकै सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक गणानाथं सरस्वतीमं रवि शुक्र बृहस्पति पञ्चैतान स्मरण नित्य वेदे वाणी पर्वत्रय। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो हो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 01 45 87 641, यो हो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9861863536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869936650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। स्वदेशबाट, विदेशबाट, विभिन्न दूर दराज कुना कन्दराबाट आफ्नो समय पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू छन्। तिनै दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूले तपाईहरूलाई शुभ अशुभ फलहरू दिन्छ। हामीहरू भन्छौँ तपाईहरूकै दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरू छन्, तिनको शान्ति स्वस्ति विधि पद्धति दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू हुन्छ। यस्तै हामीले हाम्रो विधि र पद्धति पनि हुन्छन्। यिनै ग्रहका शान्ति स्वस्ति, घरका वास्तुशास्त्र र घरका वास्तुशास्त्रले पनि मानिसको जीवनमा धेरै दुःख कष्ट दिन्छन् भनेको छ। यसरी हामीले हाम्रो जीवन पद्धतिमा ग्रह मात्रै हेरेर हुँदैन, हामीले हाम्रो घरको वास्तुशास्त्रको बारेमा पनि जानकारी लिनुपर्छ र हाम्रा घरको वास्तुशास्त्रले पनि मानिसको जीवनमा दुःख कष्ट, रोग ऋण शत्रु भय गराइरहन्छन् भनेको छ। यस्तै घरका वास्तुशास्त्रले किन दुःख दिन्छन्, किन अप्ठ्यारो हुन्छ, किन समय परिधि हुन्छ, किन मान्छेको धन टिक्दैन, किन मान्छेलाई रोग लाग्छ र किन मान्छेलाई छिटै अशुभ फलहरू प्राप्त हुन्छ। त्यसो भएर शास्त्रमा भनिएको छ, पढ्ने विद्यार्थीले पूर्वतिर सिरान गरेर सुत्नु, पूर्वतिरबाट सूर्य उदाउँछन् र सूर्यको ऊर्जा बढी प्राप्त हुन्छ र ज्ञान विद्या बुद्धि मस्तिष्कको विकास हुन्छ भनेको छ। यस्तै तपाईहरूले सुत्दाखेरि जहिले पनि दक्षिण सिरान गरेर सुत्नुपर्छ, किनकि दक्षिण भनेको त प्रीतिको कार्य हो, तर सुत्नको लागि दक्षिण शुभ मानिन्छ। जब तपाईँ 30 वर्ष 35 वर्ष कटिसक्नुभएको छ भने तपाईले दक्षिणतिर सिरान गरेर सुत्दाखेरि राम्रो हुन्छ, किनकि सूर्य पूर्वबाट उदाएर दक्षिणै भएर पश्चिममा अस्ताउँछन्। त्यसो भएको हुनाले दक्षिणतिर सिरान गरेर 30 वर्ष 35 वर्ष कटिसकेको मान्छेले दक्षिणतिर सिरान गरेर सुत्न शुभ मानिन्छ। दक्षिणतिर सिरान गरेर सुत्नाले आयु वृद्धि हुन्छ, धन प्राप्ति हुन्छ र विदेशको भ्रमण हुन्छ भनेर शास्त्रले भन्छ। अब तपाईले भिसा पनि लाउनु भएको छैन, विदेश जाने चिनाको कुण्डलीमा पनि योग छैन, तर म त दक्षिणतिर सिरान गरेर सुतेको थिएँ, गुरुले त विदेशको यात्रा हुन्छ भन्थ्यो, खोइ अहिलेसम्म विदेशको यात्रा भएन, त्यो चाहिँ कल्पना नगर्नुहोला। किनकि अब तपाईँको चिनाको कुण्डलीमा विदेश जाने योग छ, भिसा पनि लगाउनु भएको छ, तपाईँको भिसा आउन ढिलो गरेको छ भनेपछि दक्षिणतिर सिरान गरेर सुत्यो भनेपछि छिटो विदेशको भ्रमण पनि हुन्छ भनेको छ। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा यी ग्रहहरू छन् र घरका वास्तुशास्त्र पनि छन्। हामीले घरका वास्तु अनुसारको toilet, bathroom, kitchen, dining, guest room, study room र पूजा रुम, यी गर गहना, धन सम्पत्ति, वैभव, लक्ष्मी, भर्याङहरू, पानी ट्याङ्कीहरू र बगैँचाहरू, यी सबै चिजहरू पनि घरमा वास्तुशास्त्र अनुसार मिलान गर्नुपर्छ भनिएको छ। जस्तो हामी सुत्दाखेरि हाम्रो सिरानी हाल्ने बानी हुन्छ कसैको भने कसैको सिरानी नहाल्ने बानी हुन्छ, कसैलाई अर्को सिरानी चाहिन्छ भने कसैलाई होचो सिरानी चाहिन्छ, कसैलाई चाहिँ पूर्वतिर सुत्न मन लाग्छ भने कसैलाई दक्षिणतिर, कसैलाई पश्चिमतिरै बानी परेको हुन्छ। त्यसो भएर यी आफआफ्ना हेबिट पनि हुन्छन् भनेको छ। यस्तै यो ग्रहहरू छन्, ग्रहहरूको तपाईहरूको मन्त्र हामीले ग्रह शान्ति स्वस्ति विधि गरेर मात्रै पनि हुँदैन। तपाईँले ग्रहको शान्ति स्वस्ति गर्नुभएको छ, तपाईँलाई नराम्रो ग्रह चलेको छ भने तपाईँले आफैले पनि उपचार विधि गर्न सक्नुहुन्छ। जस्तो उदाहरण मान्नुहोस्, तपाईँलाई पेट दुख्यो पखाला लाग्यो भनेपछि के छ भने औषधि खाएपछि ठिक हुन्छ। पखाला लागेको औषधि यो हो है भनेपछि तपाईँले खानुहुन्छ। तपाईँलाई टाउको दुखिरहेछ, टाउको दुखेपछि तपाईँले चेकै गराउनु पर्दैन। टाउको दुखेपछि निम खाएपछि ठिक हुन्छ भन्ने टाउको दुखो औषधि त तपाईँलाई थाहा हुन्छ, त्यो खाएपछि ठिक हुन्छ भने। जस्तै तपाईँलाई शनि चलेको छ, तपाईँको चिना कुण्डलीमा शनि ग्रह चलेको छ, मलाई यति वर्षदेखि यति वर्षसम्म शनि चलेको छ अथवा उल्का चलेको छ। अब शनि उल्का स्वामी पत्नी ग्रह जुडेको छ भने तपाईँले ग्रह चिनामा नागयोग परेको छ, शान्ति गरिसक्नु भएको छ भने तपाईँले त्यो शनि ग्रहको उपासना गर्न सक्नुहुन्छ। ग्रह दान सामग्री बनाएर दानै गर्नुपर्छ भन्ने छैन। बिहानै उठ्ने, शनिबारको दिन नुहाई धुवाई गर्ने, जौ तिल कुश गौमूत्रले पिपलको रुखमा जाने, बत्ती बाल्ने, पिपललाई पञ्चरङ्गी धागो बेरिदियो भनेपछि आफै ग्रह शान्त हुँदै जान्छ। त्यसो भएर तपाईँलाई चोटपटक लाग्यो, चोटपटक लागेपछि उपचार गरेपछि ठिक हुन्छ। अब उपचार गर्दाखेरि तपाईँले चाहिँ आत्तिएर छिटो सन्चो भइदियोस् भनेर हुने होइन, त्यो बिस्तारै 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 सन्चो हुन्छ घाउ हो। त्यस्तै यो ग्रहहरू पनि बिस्तारै शान्त हुन्छन्, कर्म गर्नुपर्छ हामीहरू भन्छौँ। यस्तै अब योगिनी दशाहरू हुन्छ तपाईँहरूको चिनाको कुण्डलीमा। योगिनी दशाहरूमा पिङ्गला भनेको सूर्यको दशा हो, मङ्गला भनेको चन्द्रमाको दशा हो, भद्रिका भनेको बुधको दशा हो भनेपछि धान्या भनेको बृहस्पतिको दशा हो भनेपछि सिद्धा भनेको शुक्रको दशा हो। अब उल्का भनेको शनिको दशा हो, सङ्कटा भनेको राहु केतु, सङ्कटा र विकटा हुन्। 4 वर्ष राहु, 4 वर्ष केतु, सङ्कटा र विकटा जोडेर 8 वर्ष बनाइएको हुन्छ। त्यसो भएर अब तपाईँको स्वामी पत्नी ग्रह जुटो चिनामा भनेपछि नराम्रो हुन्छ। स्वामी पत्नी जुट्नु त्यति राम्रो मानिन्न। जस्तो पिङ्गला नै चलो, माथि दुई ठाउँ सूर्य चलो, तपाईँको तल पिङ्गला चलो भने पिङ्गलाको स्वामी पत्नीको विधि गर्न सक्नुहुन्छ, जसको मन्त्र पनि फरक छ। ओम गलौ पिङ्गले बैरी करणिद्ध प्रसिद्ध फट स्वाहा भन्छ। यो योगिनीको मन्त्र फरक हुन्छ र ग्रहको मन्त्र पनि फरक हुन्छ। अब तपाईँलाई राहु चलेको छ, सङ्कटा माथि राहु चलो, तल चाहिँ सङ्कटा चलो भने राहुको सङ्कटाको मन्त्र हुन्छ। ओम हिरी सङ्कटे मम रोग नाशाय स्वाहा भन्ने मन्त्र हुन्छ। त्यसरी तपाईँले गर्न सक्नुहुन्छ स्वामी पत्नी ग्रह जुटेको बेला ग्रहको मन्त्र त छन्। अब तपाईँले गायत्री मन्त्र प्रयोग गर्ने कि वैदिक मन्त्र प्रयोग गर्ने कि तान्त्रिक मन्त्र प्रयोग गर्ने कि होइन हो। त्यसो भएको कारणले के छ त ग्रहहरूको मन्त्रहरू धेरै प्रकारको हुन्छ। अब जो जोले जस्तो जस्तो जानेको हुन्छ, जो जोले जे जे गर्न खोजेको हुन्छ त्यो। अब यी अरिष्ट ग्रहहरूको मन्त्र हुन्छ। अब सूर्यको ओम घिणी सूर्याय नमः हुन्छ भने ओम हराहिरी हरोसम ओम घिणी सूर्याय नमः भन्ने पनि मन्त्र हुन्छ। यो अरिष्ट मन्त्रहरू हुन्छ। चन्द्रमाको लागि ओम सोम सोमाय नमः भन्ने मन्त्र हुन्छ भने गायत्री मन्त्र पनि हुन्छ, भनेपछि त्यो अरिष्ट मन्त्र पनि हुन्छ। ओम सराश्री स्रोसम ओम सोमाय नमः भन्ने मन्त्र हुन्छ। यस्तै मङ्गल ग्रह छ, तपाईँलाई ओम अङ्ग अङ्गराय नमः मन्त्र छ, गायत्री मङ्गल ग्रहको मन्त्र पनि हुन्छ र तपाईँको अरिष्ट योग मन्त्र पनि हुन्छ। मङ्गल ग्रहको अरिष्ट मन्त्र ओम कराकिरी करोसम ओम अङ्ग अङ्गराय नमः भन्छ, यसरी हुन्छ। तपाईँको यो विकटा मन्त्र पनि हुन्छ। यो विकटा मन्त्र कसरी बनेको हुन्छ भन्दाखेरि ओम नमो भगवते विकटे वीरपालिके प्रसिद्ध प्रसिद्ध नमः भन्छ। यो विकटाको मन्त्र हो। र यस्तै मुन्था मन्त्र पनि हुन्छ। तपाईँको चिनामा मुन्था योग परेर मुन्था योग ग्रह चल्छ, कसरी चल्छ भन्ने कुरा भयो भने मुन्थाको मन्त्र छुट्टै हुन्छ। ओम हिरी नमो भगवते मथे कष्ट मथ मथ कार्य साधनाय नमः साधनाय नमः स्वाहा भन्ने मन्त्र हुन्छ। तपाईँको यो मुन्था मन्त्र हुन्छ, विकटा मन्त्र हुन्छ र अरिष्ट ग्रह मन्त्र योगहरू हुन्छ। गायत्री मन्त्र हुन्छ, वैदिक मन्त्र हुन्छ र तान्त्रिक मन्त्र हुन्छ। यी ग्रहहरूका मन्त्र हुन्छन्।
त्यसो भएको कारणले अब सूर्यको त गायत्री मन्त्र ओम भूर्भुवस्व भन्ने हुन्छ भने चन्द्रमाको पनि हुन्छ, यस्तै मङ्गलको पनि हुन्छ, बुधको पनि हुन्छ, बृहस्पतिको पनि हुन्छ। यस्तै यी मङ्गल आचरण हुन्छन् र बुध चालिसा हुन्छ, गणेश चालिसा हुन्छ। जब बुध चालिसा हुन्छ भनेपछि त्यहाँ के हुन्छ? देवीको हुन्छ, गणेश चालिसा हुन्छ र मङ्गल आचरण हुन्छ। गणेश चालिसा पढ्नु भनेकै मङ्गल ग्रहको विधि हो, हनुमान चालिसा पढ्नु भनेकै मङ्गल र शनिको विधि हो, र बुध चालिसा भनेको बुध ग्रहको। बुध चालिसा अध्ययन गर्दाखेरिमा तल लेखिएको हुन्छ अन्तिममा मन्त्र, ओम सर्वमङ्गलम माङ्गल्ये सर्वार्थ साधिके शरणेकम तर्वेकम गौरी नारायणम नमस्तुते भन्ने सर्वव्यापिक रूपमा विष्णु भगवानको मन्त्र नै यही हो। त्यस्तै चन्द्रमाको मन्त्र हुन्छ, लक्ष्मीको, शुक्रको मन्त्र हुन्छ र गणेशको पनि मन्त्र हुन्छ र तपाईँको शुक्रको पनि मन्त्र हुन्छ। अब यो चाहिँ मन्त्रहरू धेरै प्रकारका हुन्छन्। यसरी नवग्रहको गायत्री मन्त्र हुन्छ फरक। अब सूर्यको गायत्री मन्त्र त ओम भूर्भुवस्व भन्ने हाम्रो त्यो हुन्छ भने ओम आदित्याय च विद्ये धीमहि तन्नो सूर्य प्रचोदया भन्छ, यो गायत्री मन्त्र फरक हुन्छ। यसरी यी हाम्रा मन्त्रहरू हुन्छन्। यो धन प्राप्ति योगको मन्त्र पनि हुन्छ। अब आफूले काम केही पनि नगर्ने, घरमा बसिरहने अनि धन प्राप्ति गर्ने मन्त्र जपेर धन प्राप्त होला त? त्यो सम्भव छैन। तपाईँले कर्म पनि गरिरहनु भएको छ, धन प्राप्तिको मन्त्र पनि जपिरहनु भएको छ, बल्ल प्राप्त हुन्छ कि, नत्र हुँदैन नि। तपाईँले खेतीपाती लगाउनु भयो, धान खेती लगाउनु भयो, मकै खेती लगाउनु भयो, गोड मेल गर्ने, मल जल हाल्ने, त्यहाँ चाहिँ पानी मल जल सबै मिलो भनेपछि पो तपाईँको खेती राम्रो हुन्छ। त्यस्तै तपाईँले कर्म पनि गर्नु पर्यो, त्यो मन्त्र पनि जप गर्नु पर्यो राम्रो हुने। अब मन्त्र मात्रै जप्ने, कर्म केही पनि नगर्ने अनि हुन्छ त? हुँदैन। अनि कर्म मात्रै गरिरहने तर मन्त्र नै जप्ने त्यो पनि होला त? हुँदैन। त्यसो भएर यी मन्त्रहरू हुन्छन्, नहुने होइन। शक्ति प्राप्तिको निम्ति मन्त्र पनि हुन्छ र विभिन्न बाधा शत्रु निवारण मन्त्र पनि हुन्छ र यो मृत्युञ्जयको दीर्घायु आरोग्य सुख सम्पन्न प्रदान गर्ने मन्त्र पनि हुन्छ। त्यसो भएको कारणले के हुन्छ नि राशि छन् 12वटा, 12वटा राशिका आफ्ना मन्त्र पनि छन्, तान्त्रिक मन्त्र पनि छन्, इष्ट देवताहरू पनि छन्। आफूलाई जुन मन्त्रको उच्चारण गर्न लाग्छ, जुन आफ्नो राशि हो त्यो राशिको मन्त्र, त्यो राशिको इष्ट देवता पनि प्रयोग गर्न सक्नुहुन्छ तपाईँहरू। 12वटा राशिका 12वटा तान्त्रिक मन्त्र छन्, 12वटा राशिका 12वटै इष्ट देवताहरू छन्। त्यसो भएको कारणले अब त तपाईँहरूलाई कस्तो अनुकूल पर्छ, तपाईँको अनुकूल वातावरण अनुसार तपाईँले गुरुले कस्तो दीक्षा मन्त्र दिन्छ र तपाईँले के प्रयोग गर्नुहुन्छ भन्ने तपाईँमा भर पर्ने हो। तपाईँको राशिको मन्त्र प्रयोग गर्ने कि राशिको तान्त्रिक मन्त्र प्रयोग गर्ने कि गुरुले दिएको मन्त्र प्रयोग गर्ने कि तपाईँलाई विभिन्न बाधाहरू बनिरहेछ त्यो मन्त्र प्रयोग गर्ने, त्यो तपाईँको इच्छाको कुरो हो र तपाईँको चाहनाको कुरा हो। मैले यो मन्त्र तपाईँलाई दिएको छु, तपाईँले योभन्दा अर्को नजप्नु होला, अरूले भनेको नमान्नु होला भन्ने कुरो होइन। त्यसो भएको कारणले तपाईँहरूकै चिनाको कुण्डलीमा तान्त्रिक मन्त्र, गायत्रिक मन्त्र, अरिष्ट ग्रह मन्त्र, मुन्थ्रा मन्त्र, यी मन्त्रहरू पनि फरक फरक हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 681 63 536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 681 63 536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हामीले हरेक माङ्गलिक कार्यहरू गर्छौँ, ती माङ्गलिक कार्यहरू गर्दाखेरि विभिन्न मन्त्र हुन्छ। नयाँ जनै लगाउने मन्त्र हुन्छ, नयाँ जनै त्याग्ने, पुरानो जनैलाई त्याग्ने भनेको पुरानो जनै फालेर नयाँ जनै लगाउने मन्त्र हुन्छ। तपाईँ कुनै माङ्गलिक कार्य गर्दै हुनुहुन्छ, जस्तो प्रीतिको कार्य गर्दै हुनुहुन्छ अथवा ग्रह शान्ति स्वस्ति गर्दै हुनुहुन्छ अथवा कुनै घरमा यज्ञ पूजा आजा गर्दै हुनुहुन्छ, तपाईँ जनै धारण गर्ने जातिभित्र पर्नुहुन्छ भने, वर्गभित्र पर्नुहुन्छ भने तपाईँको जनै त्याग्ने मन्त्र हुन्छ र नयाँ जनै धारण गर्ने मन्त्र पनि हुन्छ। यसै तपाईँको रक्षाबन्धन बाँध्ने मन्त्र पनि हुन्छ र तपाईँलाई विभिन्न शान्ति स्वस्ति गरेपछि तपाईँलाई तिलक लगाउने मन्त्र भन्छ, जसको चरु भनिन्छ त्यसको तिलक लगाउने मन्त्र पनि हुन्छ। र यी के हुन्छन् भन्दाखेरिमा यो मन्त्रहरू अनिवार्य हुन्छ। र हामीले त के भने मन्त्र अनुसारको नभएर आफूलाई केही कण्ठ छ भने त्यो भन्ने गर्छौँ, त्यो होइन। हामीले पूजाकालमा शङ्ख घण्ट पूजा गर्ने मन्त्र पनि छ। शङ्ख सेतो चिजले किन बन्यो, सेतो दही दुध र सेतो फुल किन चढाउने भन्ने कुरा शङ्खको विधि हो, चन्द्रमाको विधि हो, शुक्रको विधि हो। अब घन्टी घरमा किन राखिन्छ, घन्टी किन बजाइन्छ र घन्टीलाई रातो टिको, रातो फुल, रातो अक्षताले रातो फुल किन चढाइन्छ भन्ने कुरो हुन्छ हामीले पूजाकालमा। र पूजाकालमा हामीले बसेपछि सूर्यलाई अर्घ किन दिनुपर्छ र सूर्यलाई अर्घ नदिए के हुन्छ, सूर्यलाई अर्घ दिँदा कति चिज मिसाउनुपर्छ भन्ने कुरा हुन्छ। सूर्यलाई अर्घ दिनुपर्ने आवश्यक किन र सूर्यलाई कति चिज मिसाएर अर्घ दिनुपर्छ भन्ने कुरो हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, हजुर नमस्कार।
गुरु
हजुर भन्नुहोस् कसको बारेमा?
मेरो बुढोको बारेमा हेराउनु थियो।
हजुर ल जन्ममिति भन्नुहोस् त सरको।
2053 साल,
हजुर हजुर 2053 साल। ए हजुर बोल्नुहोस् न, कति महिना कति गते समय जन्म जिल्ला भन्नुहोस् न।
2053 साल 3 महिना 3 गते
3 महिना 3 गते समय भन्नुहोस्।
दिउँसो 1 बजेर
होइन तपाईँको आवाज उइक छ। दिउँसो 1 बजेर कति मिनट?
31 मिनट।
31 मिनट। जन्म जिल्ला बझाङ हो। अब सर त अब 27 वर्ष, 25, 26, 27, 28, 29 वर्ष होइन?
हजुर।
अब 3 महिना 3 गते त 30 वर्षमा लाग्नुभयो त होइन?
हजुर।
अनि उहाँको चाहिँ के बारको जन्म? यहाँ त सोमबारको जन्म आउँछ हेर्नुहोस् है।
हजुर त्यही हो।
अनि आद्रा नक्षत्र, राहुको नक्षत्र, मिथुन राशि आउँछ। के राशि हेर्नुहुन्छ?
मिथुन नै हो।
उहाँको सरकारी जागिर हुन बहुत गाह्रो हुन्छ, अस्थायी जागिर हो, विदेश जान पर्छ। अनि पुत्र कम हुने, छोरीको सङ्ख्या बढी हुने, सन्तान अलि ढिलो हुने भनेको छ। के हेर्नुभयो?
होइन, भर्खरै बिहा गरेको।
अब त्यही त उहाँको चिनाको कुण्डलीमै त्यहाँ पुत्र प्राप्ति हुन ढिलो हुने, बिहा हुन ढिलो हुने, थाई जागिर हुन ढिलो हुने, विदेश जाने, अस्थायी जागिर खाने भन्छ। के गर्नुहुन्छ, थाई जागिर त छैन त।
प्रोसेसमा हुनुहुन्छ, कस्तो होला?
हजुर,
सरकारी प्रोसेसमा हुनुहुन्छ, कस्तो होला सरकारी जागिरको लागि?
सरकारी जागिरमा त उहाँले धेरैचोटि असफल भइसक्नुभयो।
हजुर, त्यस्तै भइरहेछ।
के हुनुहुन्छ, शिक्षक हुनुहुन्छ कि इन्जिनियर?
अहिले त यत्तिकै पढिराख्नु भयो।
त्यही त के उहाँले कमर्स पढ्नु भएको
लोकसेवातिर, फरेस्टतिर।
हो, टेक्निकल भनेको इन्जिनियर भनेर भने फरेस्टतिर उहाँले ग्रह शान्ति गरेपछि पुत्र पनि जन्मिन्छन्, जागिर हुन्छ, नत्र सम्भावना छैन, हेर्दै जानुहोस्। अब ग्रह शान्ति नगरेपछि थाई जागिर खाएपछि पनि निलम्बन हुनैपर्छ। यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2053 साल 3 महिना 3 गते सोमबारको जन्म, आद्रा नक्षत्र चौथो चरण 6बाट नाम उठेको छ। आद्रा नक्षत्र चौथो चरण 6बाट नाम उठेको छ। राशिमा मिथुन राशि छ। हुन त अब तपाईँ असारको महिना जन्मिनु भएको उहाँ असारको महिना जन्मिने मान्छेको यो नक्षत्र दोष लाग्दैन भनिएको छ, तर राहुको नक्षत्रमा जन्मिनु अलि सन्तान हुन पनि ढिलै हुन्छ, गाह्रै हुन्छ, यो मिन्सहरू खेर जान सक्छन् भनिएको छ। लग्न स्थानमा राहु, सप्तम स्थानमा केतु छ। लग्न स्थानको राहु सप्तम स्थानको केतुले चोटी खोटी बनाउँछ भनेको छ। चोटी खोटी भनेको अर्थ के भनेपछि तपाईँले तपाईँको श्रीमानलाई हामीले चोटी खोटी भन्न खोजेको होइन। लग्नको राहु सप्तम स्थानको केतुले जन्मभूमिमा रहन दिँदैन, एक नम्बर कुरो। दुई नम्बरमा चोटी खोटी भनेको पढ्दै गएर डाक्टर बनेर थाई जागिर नभएर खोटी हुने कि, जागिर खाएर प्रमोसन नभएर खोटी हुने कि, विदेश गएर बसेर विदेशी नागरिक नभएर वृद्ध अवस्थासम्म खोटी हुने, अथवा बिहा गरियो छोराछोरी भयो सन्तान भविष्यमा के भएर खोटी हुने। लग्नमा राहु सप्तम स्थान केतुले जन्मभूमिमा बिजनेस व्यापार गरे पनि जिरो बनाइदिन्छ, हिरोबाट जिरो भन्छ भनेको छ। लग्नमा राहु सप्तम स्थान केतुले हातखुट्टा शिरमा चोटपटक लाग्छ भनेको छ। दोस्रो स्थान तेस्रो स्थानमा कुनै गरेको छैन। चौथो स्थानमा बृहस्पति छ। चौथो स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान पराक्रमी बनाउँछ। साइन्स लिएर पढ्ने, इन्जिनियर लिएर पढ्ने, शिक्षक बन्ने भन्छ, वकिल बन्ने। अब फरेस्ट्री पढ्नु भएर चाहिँ तपाईँको श्रीमानले टेक्निकल हो। पञ्चम छैटौँमा कुनै गरेको छैन। सप्तम स्थानमा शनि छ। सप्तम स्थानको शनिले विदेशी नागरिक भई विदेश जा भन्छ। सप्तम स्थानमा केतु र शनि प्रेतयोग पर प्रेतयोग विदेशको भिसा पनि रिजेक्ट हुन्छ। विदेश गए फर्केर आउनुपर्छ। प्रेतयोग भनेकै त्यही, बनिसकेको काम बिग्रिन्छ, खाइसकेको जागिर छोड्ने, भइसकेको घरबारमा समस्या आउने, भइसकेको सन्तानमा समस्या आउने, विदेश गइसकेको फर्केर आउने वातावरण बन्ने भन्छ शनि ग्रहसँग केतु। अब तपाईँको सरको चिना कुण्डली के छ भने लग्नमा राहु सप्तम स्थान केतु छ, आंशिक नागयोग परेको छ। आंशिक नागयोग पर बृहस्पति ग्रह मात्र बाहिर छ, तर आंशिक नागदोष लाग्दैन। किनकि भन्दाखेरिमा बृहस्पति ग्रह चौथो स्थानमा धनु राशिमा बस्यो भनेपछि हंस नाम गरेको राजयोग पर्छ र नागदोष लाग्दैन भनेको छ। अष्टम स्थानमा कुनै ग्रह छैन। भाग्यमा मङ्गल, बुध र सूर्य छ, शुक्र छ। भाग्य स्थानको शुक्रले 25 वर्षमा, 16 वर्षदेखि 25 वर्षमा जागिर खानु, बिहा गर्नु, सन्तान हुनु, विदेश पुगिसक्यो। भाग्य स्थानको बुधले 28देखि 32मा जागिर खानु, बिहा गर्नु, सन्तान हुनु, विदेश गइसक्यो। भाग्य स्थानको मङ्गलले 25देखि 28 वर्षमा बिहा गर्नु, जागिर खानु, विदेश जानु, पढेर सिद्ध हुनु। भाग्य स्थानमा बुध र मङ्गल राष्ट्रपति योग छ। राष्ट्रपति योगले पतिसँग श्रीमतीसँग कुराकानी पनि मिल्दैन। भाग्य स्थानमा शुक्र र मङ्गल लक्ष्मी योग छ। महँगो गाडी चढेर हिँड्न, विलासी जीवन बिताउन मन लाग्छ। भाग्य स्थानमा बुध र शुक्र छ। बुध र शुक्रले सिनेमाको मालिक, 2-3 ठाउँ घर जग्गा जमिन हुन्छ। भाग्य स्थानमा बुध र मङ्गल राष्ट्रपति योगले पति पत्नीलाई असर गर्छ, छिटै रोगी ऋणी बनाइदिन्छ। दशौं स्थानमा सूर्य छ। दशौं स्थानको सूर्यले टेक्निकल नै पढ्नुपर्छ। भेटनेरी, जेटिए, अयव, कृषि, forest, CA, BA, CA, GA, agriculture, doctor. दशौं स्थानको चन्द्रमाले व्यापारी बनाउँछ, अथाह धन दिन्छ। सूर्य र चन्द्रमा औँसी तिथि योग छ। औँसी तिथि योगले जति गरे पनि रात दिन शास्त्र पढे पनि काम लाग्दैन भन्छ। अब औँसी तिथि योगले छोड्दो छोको जे भए पनि हो। 11मा कुनै ग्रह छैन, 12मा कुनै पनि ग्रह छैन। अब यहाँ कारण के छ भन्नु होला भने, होइन म नेपालमै बसेर नेपालमै जागिर खान्छु, मैले यत्रो फरेस्ट पढ्ने 4 वर्ष 3 वर्ष कोर्स भन्नुहुन्छ भने ग्रह शान्ति गर्नुहोस्, नाम निक्लिन्छ। नत्र म लेखेरै दिइदिन्छु, लोकसेवामा नामै निक्लिन्न भन्थ्यो यो ज्योतिषले, मैले निकालेर नाम निकालेर खाएँ, म अधिकृत भएँ भन्नु होला, निलम्बन सुनिश्चित नेपाल सरकारले अख्तियार लगाएरै छाड्छ। किन? सूर्य र चन्द्रमा औँसी तिथि योग छ। एक नम्बरमा हुन दिँदैन, दुई नम्बरमा भए पनि पिन्सिङ पाक्न दिँदैन यो जागिर। त्यसो भएको कारणले यो सूर्य र चन्द्रमा औँसी तिथि कालसर्प योग परेको छ। नौग्रहकै शान्ति गर्नुहोस्। नौग्रहकै शान्ति गरेपछि के हुन्छ? छोरा पनि हुन्छ, छोरी पनि हुन्छ। होइन म थाई जागिर खान्छु भने नाम पनि निक्लेला, होइन म विदेश अमेरिका अस्ट्रेलिया पुग्छु भने नि अमेरिका अस्ट्रेलिया पुग्ने हुन्छ, सप्तमी स्थानमा सनिन्छ। अब त्यो विधि पद्धति छ। अहिले 30 वर्षको हुनुभयो, अब तपाईँको श्रीमानले त लोकसेवा त दिइरहनु भएको त, दुईचोटिदेखि पाँचचोटि दिइसक्नुभयो, नामै निक्लिनु हो। त्यसो भएर के छ भने आकाशमा प्लेन उड्छ, आकाशमा प्लेन उड्छ, तर त्यो मान्छेले तानेर धकेलेर उडेको होइन कि त्यो साधन छ। एउटा प्लेन भनेको निर्जीव वस्तु, तर आकाशमा उड्छ। किन उड्छ? पहिला राइट दाजुभाइले आकाशमा प्लेन उड्छ है भन्दा कसैले विश्वास गरेका थिएनन्, तर आकाशमा प्लेन उडाएरै छोडेका थिए। त्यस्तै ग्रहको शान्ति स्वस्ति गरे थाई जागिर हुनसक्छ, पुत्र जन्मिन सक्छ, अस्थायी जागिर पाउन सक्नुहुन्छ। यो आंशिक नागयोग परेको छ, औँसी तिथि योग छ, राष्ट्रपति योग छ, बिहे हुन गाह्रो, बिहे भए पनि पुत्र हुन गाह्रो, चिना कुण्डली। अब तपाईँको मन त अब खिन्न भयो होला, ओहो औँसी तिथि योग रहेछ, राष्ट्रपति योग परेको रहेछ, जागिरै रहन्छ। त्यो होइन। तपाईँहरूको सोचाइ, विचार र सम्झना चाहिँ गलत छ कि। कसरी गलत छ भन्दाखेरिमा कहिल्यै पनि तपाईँले लगाएको लुगा मैलो भयो, मैलो भइसकेपछि सरफ पानीले साबुनले धोइसकेपछि त राम्रो बन्दैन र, बन्छ नि। त्यस्तै चिनाको कुण्डलीमा ग्रहहरू परे, योगहरू परे नराम्रो, तिनीहरूलाई राम्रो बनाउनुहोस् न, तिनीहरूको शान्ति स्वस्ति गर्नुहोस्, कर्म गर्नुहोस्, त्यो त अवश्य पनि हुन्छ। त शरीरमा एक हप्तासम्म 10 दिन 15 दिनसम्म ननुहाएपछि मैल पर्छ, चिलाउँछ, जुम्रा पर्छ, उपियाँ पर्छ। त्यो जुम्रा कहाँबाट आउँछ? ती मैलबाट उत्पन्न हुन्छ शरीरमा। त्यसकारणको लागि त्यो जुम्रा उपियाँ मैल नपरोस् भन्नुको लागि के गर्नु पर्यो? नुहाइधुवाइ गर्नु पर्यो, साफसफाइ गर्नु पर्यो, बल्ल हुन्छ नि। हो त्यस्तै चिनामा पनि अलिकति नराम्रो योग पर्यो, पिर मान्ने, चिन्ता मान्ने लिने होइन कि शान्ति स्वस्ति गर्ने, अगाडि बढ्ने। त्यसो भएर भगवान्ले त तपाईँहरूलाई भनिरहनु भएको छ नि त, तिमी यदि काहीँ जानु छ भने हिँड न, हिँडेपछि पुग्छौ त। अब बसिरहने अनि त्यहाँदेखि त्यहाँ पुग्न इच्छा गरेर हुन्छ? हुँदैन। त्यसो भएर हामीले पनि तपाईँहरूलाई भन्छौँ, सगरमाथा चढ्ने इच्छा राख्ने तर घरमै बस्ने। सगरमाथा चढ्ने प्रयास गर्नुहोस् न तपाईँ। आज एक वर्ष गर्नुहोस् भएन, अर्को वर्ष गर्नुहोस् भएन, अर्को वर्ष गर्नुहोस् भएन नि। खुट्टै नहुने मान्छे, हातै नहुने मान्छेले सगरमाथा चढेर विश्व कीर्तिमान गर्छन्, कायम राख्छन्। भनेपछि तपाईँको लोकसेवामा नामै ननिक्लिने, जागिरै नहुने हुन्छ र। तर हामीले कर्म चिन्दैनौँ। त्यसो भएर हामीले के गर्छौँ त, खोलो तरो लौरो बिर्सो। अब खोलो ठुलो छ, लौरी टेक्यो भने तपाईँ तर्नुहुन्छ, अब तर्नुहुन्छ, लौरी छोडिदिनुहुन्छ, हिँड्नुहुन्छ। किनभने चाहिँ स्वार्थी हुन्छ यो दुनियाँ। त्यसो भएर यो कलियुगमा मान्छे स्वार्थ जन्मेको हुन्छ। यो मान्छे मात्रै होइन, हामी यो ज्योतिषी पेसा गर्ने मान्छेहरू के छौँ भन्दाखेरि बहुत राम्रोलाई नराम्रो, नराम्रोलाई राम्रो, पैसा दिने आउने मान्छेलाई राम्रो छ तपाईँको त अथा भनिदिने, पैसा नदिने मान्छे आए रिसाइदिने, हेरि नदिने, ए यसले पैसा दिँदैन यसो नहेरिदिए पनि हुन्छ भने। हामीहरूको बानी आदतहरू त्यस्तो बसिसकेको छ। हामी पैसामै दगुरिरहेका छौँ। कलियुगमा पैसा नै सबै चिज होइन। सबैभन्दा ज्ञानको कुरा, धर्मको कुरा, शास्त्रको कुरा, शिक्षाको कुरा, विज्ञानको कुरा र आफ्नो समाज र देश र राष्ट्रको कुरा ठुलो हो नि त। हो, त्यसो भएर हामीले के गर्नुपर्छ भन्दा बुझ्नुपर्छ। घर शान्ति स्वस्ति गर्नुहोस्, तपाईँको सबै चिज प्राप्त हुन्छ। एउटा विधि पद्धति भयो। अब तपाईँको 28 वर्षसम्म राम्रो ग्रह चलेको थियो। अब 28देखि तपाईँलाई म लेखेर दिन्छु, तपाईँले भर्खर बिहा गरेको भन्नुभयो नि, 28देखि 36 वर्षमा सङ्कटा ग्रह चलेको बेला बिहा गर्नुपर्छ, तपाईँको पनि जागिर छैन, तपाईँको पनि प्राइभेट जागिर पढ्दै गरेको हुनुपर्छ। राहु ग्रह चलेको छ 28 वर्षदेखि 36 वर्षमा बिहेको लगनै थिएन, अब तपाईँले 1 वर्ष भयो बिहा गरेको भन्नुहुन्छ। अब तपाईँलाई 1 वर्ष भयो बिहा गरेको भने तपाईँलाई समस्या नआएर म ज्योतिषलाई आउँछ त? आउँदै आउँदैन।
अब तपाईँले त राहु ग्रह चलेको बेला बिहा गर्नु छ, पिर थपिसक्यो, आजभन्दा भोलि, भोलिभन्दा पर्सि तपाईँलाई पिर थपिसक्यो, राहु ग्रह चलेर बिहा गर्नुभएको रहेछ, मेरो श्रीमानको जागिर भएन, बच्चा भएन, भोलि के भने पिर त थपिन्छ नि। अब त उहाँलाई राहु चलेको छ बिहा गर्नुभयो, अब मलाई के चलेको छ त? अब मलाई पनि नराम्रो ग्रह चलेको छ भनेपछि बुढाबुढीले शान्ति गर्ने होइन, मलाई राम्रो ग्रह चलाएर चाहिँ उहाँलाई नराम्रो ग्रह चलाएर बिहा गर्नुभएको रहेछ, ठिकै छ, उहाँको शान्ति गर्ने विधि पद्धति त्यो हो। हामीले त भन्ने त्यही हो। अब तपाईँले अब एउटा विधि पद्धति कस्तो छ भन्दाखेरिमा गाग्रीको मल गाग्राले खान्छ भन्छ कि, गाग्रीको मल गाग्राले खान्छ। अर्थ यो हो कि एउटा गाउँमा बच्चा बच्ची भयो कि एकजना वृद्ध मान्छे हुनुहुँदैछ, उहाँले सधैँ गाग्राको पानी खानुहुँदैछ, माटाले बनाएको भाँडो। अब बच्चा बच्चीले पानी ल्याऊ भनेर धारामा जाने, अब गाउँघरमा त मूलको पानी खाने हुन्छ। अनि ती बच्चा बच्चीले 2-4 दिन त राम्रो भाँडा चाहिँ माटा भाँडा पानी ल्याउने खुवाउने गर्दो रहेछ नि, भाँडो फुटिहाल्दो रहेछ। अनि त्यो वृद्धले के गर्छ, फेरि माटैको भाँडो किन्दो रहेछ। अनि फेरि भाँडो फुटाल्छन् केटाकेटीले पानी भर्दाखेरि धाराबाट ल्याउँदा राख्दा फेरि माटैको भाँडो किन्दो रहेछ। त्यसो भएर गाग्रीको मोल गाग्राले खान्छ भनेको त्यही हो कि, किनभने एउटा तामाको भाँडो किनिदिए त त्यो चाहिँ 10-15 वर्षलाई मजासँग हुन्छ नि। त्यसरी हामी त्यतातिर जाँदैनौँ। हामी के गर्छौँ भन्दाखेरिमा कसरी हुन्छ सस्तो, हामीलाई चाहिएको त्यही हो। जस्तै पूजापाठ गर्दा कन्यादान गर्नुहोस् भनेको छ। अब यो कन्यादान गर्नुहोस् भनेको छ भने तपाईँलाई कन्यादान गर्नु कति ठुलो भारी कुरो छ। तपाईँले छोरी जन्माएर दान गर्ने हो गुरुलाई, त्यो सत्ययुगको कुरा हो। अहिले कलियुगमा त्यो सम्भव छैन। चुरा डोरी ऐना हरियो फुल टिको एउटा केटीको फोटा बनाउनुहोस्, टिको लगाउनुहोस्, गुरुलाई दान दिइदिनु। अब गुरुले लय लानुहुन्छ, फाले फाल्नुहुन्छ। हो, त्यसो भएर के छ भन्दा त्यहाँ लेखेको छ कि राष्ट्रपति योग परेको मान्छेले हात्ती दान गर्नु भनेको छ। परापूर्व कालमा राजाहरूले सत्ययुगमा चाहिँ ऋषिमुनिहरूले पो हात्ती दान गर्थे। अहिले हामी हात्ती दान गर्न सक्छौँ? सक्दै सक्दैनौँ। हात्तीको फोटा बनाएर दान गर्नुहोस् न, हात्तीको फोटा बनाउनुहोस्, हरियो फुल हरियो अक्षर दिनु, हात्ती पनि दान भयो। शास्त्रमा लेखिएको छ बृहस्पति ग्रहले दुःख दिएमा भूमि दान गर्नुहोला, पोखराज दान गर्नुहोला भनेको छ। अब भूमि दान गर्नुहोला ठिक छ, तपाईँसँग चाहिँ 200-300 बिघा जमिन छ, सस्ता घडेरी छन्, दिनुहोला आफ्नो गुरुलाई दान गर्नुहोला, त्यो प्रक्रिया छ। तर सक्नुहुन्न। तपाईँले आफू बस्ने ठाउँको यति माटो उठाउनुहोस्, एउटा डलर 1 रुपियाँको डलर भुइँमा खसाल्नुहोस्, माटो उठाउनुहोस्, त्यो माटो दान गर्ने सामग्रीमा हालेर गुरुलाई दान गरिदिनुहोस् न, तपाईँ भूमि दान भइगयो त। हो, त्यसो भएर उखान छ कि नेपालमा प्रधानमन्त्री हुनुको लागि कि इन्डिया चाहिन्छ अरे कि आइडिया चाहिन्छ अरे भन्थ्यो, त्यस्तै हो। अब शास्त्रमा भन्छ राहुकेतु भाग्यमा पऱ्यो भने मान्छे कस्तो गधा जस्तो रहेछ भन्छन् कि, मान्छेले भन्छ नि यो कस्तो गधा जस्तो मान्छे रहेछ भनेपछि त्यो वास्तविक हो। राहु र केतु परेको मान्छे गधा नै हुन्छ, कुरो नबुझ्ने, भनेको नमान्ने, उल्टो उल्टो काम गर्ने। त्यसको लागि के छ भने राहुको गधा दान गर, भोज गधा ध्वज गधा दान गर भन्छ। यो गधा पृथ्वीमा किन जन्म भयो र भोज गधा र ध्वज गधा दान गर भनेको छ। अब त्यहाँ गधा दान गर्नुपर्ने हो, अब तपाईँले गधा कहाँ ल्याउने? अब त्यो गुरुले गधा लैजान्छ कहाँ? त्यो होइन। हरियो फुल हरियो अक्षता हरियो टिको एउटा गधाको फोटा बनाउनुहोस्। केतु ग्रहले दुःख दिएमा बोको दान गर्नुहोला भनेको छ। अष्टगन्धले पूजा गर्नुहोला, खैरो फुल खैरो अक्षता खैरो टिको दान गर्नुहोला, अनि त्यहाँबाट कम्बल दान गर्नुहोला, खैरो कपडा दान गर्नुहोला, तरबार दान गर्नुहोला, हतियार दान गर्नुहोला, बोको दान गर्नुहोला, नवग्रहको सामग्रीको एउटा पोको दान गर्नुहोला भनेको छ कि। अब तपाईँले अहिले बोको ल्याउने छ कि होइन, गाउँघरतिर हुन्छ नि त चलन अझै पनि छ नि, काँसको भाँडो दान गर्नु पर्ला होइन। तपाईँलाई ग्रह परेको नि, तपाईँको सन्तान भएन नि, तपाईँको यो चाहिँ बोको दान गरेपछि हुन्छ भने गाउँघरतिर हुन्छ नि त, धामी माताहरूतिर यस्ता यस्ता ग्रह नि यस्तो खालको बोको ले तँलाई ठिक हुन्छ भन्नुहुन्छ नि। त्यो केतु ग्रहको विधि हो। अब तपाईँसँग पैसा छ ठिकै छ, 2-4 हजार रुपियाँमा 15-20 हजार रुपियाँ बोको पाउँछ, किन्नु होला, दान गर्नु होला, तपाईँ धनी हुनुहुन्छ। तर गरिबले के गर्ने त? छ नि समस्या त गरिबको पनि छ नि। अब गरिबले के गर्ने? बोको एउटा फोटा बनाउने, अनि त्यो बोकाको पूजा गर्ने, अनि बाहुनको हात पार्ने, गुरुले लय लानुहुन्छ, फाले फाल्नुहुन्छ। हो, त्यसो भएर यी ग्रहका विधिहरू छन्। हामी नजानेर के गर्छौँ भन्दा धेरै खर्च पनि गर्छौँ।
अब हुनेले त खर्च गर्ने, नहुनेले पनि के ग्रह शान्ति स्वस्ति गर्नै नहुने छ र? छ नि, प्रक्रियामा जान पर्यो, ग्रह शान्ति गर्नुपर्छ है भन्ने छैन। अब आइतबार सूर्यग्रहले दुःख दिए, आइतबारको दिन पूजापाठ गरे भइगयो, सूर्यग्रहलाई जल चढाए भइगयो, शिवजीलाई पूजा गरे भइगयो। अब चन्द्रमाले दुःख दिया, चन्द्रमाले दुःख दिएछ भने लक्ष्मीलाई, वैभवलाई, लक्ष्मीलाई पूजा गरे भइगयो। हो, त्यसो भएर सूर्य ग्रह, अब तपाईँहरूको चिना कुण्डलीमा केन्द्रिक योग भन्छ कि, यो केन्द्रिक योगले मानिसलाई दरिद्र बनाउँछ। चन्द्रमादेखि दृष्टि ग्रहहरू परेनन् कुनै पनि मान्छेलाई दरिद्र योग हुन्छ। अब त्यसको विधि पद्धति सबैभन्दा ठुलो भनेको आफ्नो आमाको सेवा गर्नुभन्दा अरू कुनै पनि छैन। तपाईँले चाहिँ 1 अरब 1 खरब दान गर्नुभन्दा आफ्नो आमालाई सेवा गर्नु राम्रो। तपाईँको चिना कुण्डलीमा केन्द्रिक योग पऱ्यो भने जन्मदिने आमालाई बिहान जुरुक्क उठेर आफूले नुहाइधुवाइ गरेर आमाको खुट्टा दुईवटा खुट्टा जोडेका खा ट्याक्क ढो गर्ने, आमाले पनि छोरा नाम दाम इज्जत प्रतिष्ठा कमाए तिम्रो फलोस् फुलोस् प्रगति होस् भनेर ढ्याप ढ्याप हातमा पिठ्यौँमा ढाप लगायो भने त्यही चन्द्रमाको विधि त्यही नै हो, केही गर्नै पर्दैन। जानेपछि सबै कुराहरू सहज छन्। अब सूर्यग्रहले दुःख दिएको छ, चिना कुण्डलीमा सूर्यग्रहण छ भने पितासँग कति कुरै मिल्दैन, पिता गरेका कार्यहरूमा छोराले वैचारिक द्वन्द्व सिर्जना गर्छ। ओहो, मेरो चिना कुण्डलीमा सूर्यग्रहण रहेछ, मेरो पितालाई छिटै असर गर्छ, मसँग पितासँग कुरोकानी मिल्दैन, मेरो पिताको पैतृक सम्पत्ति खान मिल्ने रहेनछ, मैले बुवाप्रति नेगेटिभ भावना जगाउँछु, बुवाले मप्रति नेगेटिभ भावना उत्पन्न हुँदो रहेछ, यो सूर्यग्रहण रहेछ, होइन मैले बुवाको सेवा गर्नु पर्यो भने बिहानै उठ्ने, बुवालाई ढो गर्ने, बुवाको आशीर्वाद लिने, बुवालाई पनि सम्झाउने, नबुझ्ने बाउ छ भने हेर्नुहोस् चिनाको कुण्डलीमा सूर्यग्रहण रहेछ, सूर्यग्रहण भयो भने तपाईँको मेरो कुरोकानी नमिल्ने यस्तो यस्तो हुँदो रहेछ अनि हजुरलाई मैले चाहिँ सेवा सत्कार गरेँ, हजुरको पाउ पऱ्यो भने चाहिँ मलाई आशीर्वाद दिनुहोस्, राम्रो हुने रहेछ। त्योतिर दिमागै जाँदैन। अब बाउले छोरालाई काटिदिन्छ, छोराले बाउलाई काटिदिन्छ, श्रीमानले श्रीमती मारिदिन्छ, श्रीमतीले श्रीमानलाई मारिदिन्छ। कस्तो जमाना छ कलियुग भने कहाँ हुन्छ। त्यसो भएर यी सबै के हुन्, विधि पद्धतिहरू हुन् कि यो कर्मतिर गर्नुहोस्, अवश्य पनि सफल हुन्छ। मैले त पृथ्वीमा के छ भने अवश्य पनि केही चिज असम्भव देख्थिनँ। पृथ्वीमा भगवान्ले भन्नुहुन्छ जे खोज्छौ पृथ्वीमा प्राप्त हुन्छ अरे, अमृत पनि यहीँ छ, विष पनि यहीँ छ, छन पनि छ। विभिन्न बेबी पलान गर्ने यी सन्तानहरू औषधिहरू कहाँबाट उत्पन्न भयो? यही पृथ्वीबाट उत्पन्न भयो त हो नि। ती डक्टरले माथि ब्रह्माण्डबाट खोजेर ल्याए होइनन् कि यहीँ पृथ्वीमा उत्पादन गरेका हुन्, पृथ्वीमा पत्ता लगाए हुन्। त्यसो भएर हामीले कुरो बुझ्दैनौँ। अब कोहीको सन्तान भएन बेबी प्लान गरेर जन्माइरहेको छन्, त्यो बेबी प्लान गर्ने औषधि कहाँ बन्यो हो, केबाट बन्यो, के चिज वस्तुबाट बन्यो? यही पृथ्वीमा प्राणी जीव जन्तु वनस्पतिबाट बन्यो हो। त्यसो भएर सबै चिज पृथ्वीमा छ है, ब्रह्माण्डमा केही पनि छैन। त्यसो भएर तपाईँ पृथ्वीमा आएको भनेको दुई दिनको पाहुना हो, एक दिन जन्मिनु एक दिन जानु, दुई दिनको पाहुना हो। दुई दिनको पाहुना भएको यो जीवन पृथ्वीमा सही सदुपयोग गर्न सिक्नुहोस्, हामीले भन्ने त्यति मात्रै हो। र नेपालको नेताहरूको जस्तो हरिबिजोग जिन्दगी चाहिँ नबनाउनु होला, नेताहरूको जस्तो हरिबिजोग जिन्दगी नबनाउनु होला। त्यसो भएको कारण आफ्नो जीवन, आफ्नो कर्म, आफ्नो उद्देश्य, आफ्नो व्यापार व्यवसाय, राजनीतिक जागिर, आफ्नो जे पेसा छ त्यसमा सन्तुष्ट हुन सिक्नुपर्छ। नराम्रो भइरहेछ किन नराम्रो भयो त्यसबारे बुझ्नुपर्छ। त्यसो भएको कारणले के हुन्छ भने नेताको जस्तो हरिबिजोग जिन्दगी बिताउनु हुँदैन। इज्जत पनि रहेन, नाम पनि रहेन, दाम पनि रहेन, काम पनि रहेन, भाग्न पर्यो, लुक्न पर्यो, मुख छोपेर हिँड्न पर्यो। त्यस्तो परिस्थिति हामीले नबनाउनु, हामीले बनाउनु हुँदैन भन्ने कुरो हुनुपर्छ। त्यसो भएर पृथ्वीमा असम्भव भन्ने चिज केही पनि छैन। कर्म गरेपछि फल प्राप्त हुन्छ। मानिसले के छ भन्दाखेरि चिनामा त गुरुले हेराउँदा नराम्रो भन्यो भनेर आत्तिने होइन, त्यसलाई कसरी सहजीकरण गर्ने त, त्यसलाई समाधान गर्ने विधि छ कि नै, त्यतातिर लाग्ने हो कि। पिर लिने, चिन्ता लिने त्यो काम कहिल्यै पनि गर्नुहुन्न। अब कति ज्योतिषी मान्छेहरूले के छ भने मान्छेलाई पिर, चिन्ता, मनोभावहरू, आत्ममनोबल घटाइदिने काम गर्छ। त्यसो भएर तपाईँले त्यो होइन, यो मान्छेले यस्तो भन्यो, अर्को ज्योतिषले के भन्दो रहेछ त खोइ, त्यतातिर पनि जानु पऱ्यो नि त। त्यहीले भन्यो, यसले फलानाले ल तेरो यस्तो मृत्यु हुन्छ अरे भनेको छ, त्यही पिर चिन्ता पालेर हुन्छ तपाईँले, त्यो होइन। त्यसो भएर आफूले बुझ्नुपर्छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद।
घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको वाट्सएप, भाइबर, इमो, बोतिममा जोडिन सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।